आज चाहिँ हामी बारीमा यसो मकै छार्नको लागि चाहिँ यहाँ मल तयार गरेको छौँ। कोही आगो लाउँदै बारीमा सफा गर्दै, ट्र्याक्टर ड्राइभर चाहिँ उहाँ है हाम्रो किसानी दाइ धनबहादुर फाली लाउनु बाँकी रहेछ।
हेलो गुरुजी, यता फर्किनुहोस्।
फाली यहाँ दाइ कस्तो कस्तो अरे विचार, मुढा अब ऊ लकडी सौप्ने हो कि मुढा बोकाउने योजना कुरा गर्यो क्या यो ट्र्याक्टरले नि, कसो बनाउने अरे भारी यो गर्नुको लागि बोकाउनु? रड कहाँदेखि?
अघि पछि यो फिक्स गर्नुपर्छ।
त्यही त, रड चाहिँ कहाँदेखि तेर्साउने अरे? टायर किन्ने?
टायर किन्नु पर्यो, के जति किन्नु पर्यो,
भारी बोक्ने बनाउने, अनि कसरी
गाडी बनाउनु पर्यो।
डाली बनाउनु पर्यो? कसरी डाली चाहिँ कहाँ बनाउने त्यसको
यसको अगाडि बनाऊ पछाडि बनाऊ,
धेरै आइडिया लगाउनु पर्यो होइन?
अगाडि ठिक कि पछाडि ठिक हो?
हो नि त,
अगाडि फेरि बाटै छोपिहाल्छ, पछाडि नै ठिक हो नि।
डाली पछाडि बनाउने, चलाउने ठाउँ चाहिँ कहाँदेखि बनाउने?
के चलाउनु, यहाँ डाली बनाउनु
फेदपट्टि
त भइहाल्छ।
कहाँदेखि रड छिराउने? खोइ हो त्यस्तै सेम।
ए भयो, लट्ठी नडिने, लट्ठी नडिने त्यो डाला फल्छ
डाली बनाउनु
चलाउनु आउँछ कि त अनि स्टार्ट गरेपछि लकडी बोकाउने कुरामा चाहिँ लकडी साउले अब लकडीको कुरा आयो कि उसलाई यसो जङ्गलदेखि बोक्दा दुःख भयो कि, त्यही भएर यो धेरै सोचिरहेको छ उहाँले।
गर्नु पर्यो।
मेसिन प्रयोग गर्ने योजना बनाउँदैछ होइन, मेसिनद्वारा काम सहज चाहिँ हुन्छ, तर कसरी कुदाउँछ जङ्गलमा चाहिँ टायरसँग त्यो म त अचम्मै लागिरहेछ।
यहाँ चाहिँ के छ?
त्यो सिलिन्डर पाइप हो
यहाँ एउटा मातेर मरिरहेको छ मान्छे, हिचान धेर भएर।
होइन, ऊ थाकेर
हो
ल्याउनु ल्याउनु ल्याउनु।
ल्याउन भयो। हाम्रो ग्रुप चाहिँ आज यहाँ चट्टसँगले यहाँ मल बोकेर यहाँ अब हाम्रो सिजन के छ अहिले, मकैको सिजन छ नि, मकै अब मकै छार्ने सिजन छ। हामी चाहिँ आज पर्मोसाइट यहाँ सर्लक्कसँगले आएको छौँ। मेरो चाहिँ घर यहीँ देखिन्छ है, त्यो सानो घर। खोइ फाली ल्याउनु त, डढेलो लगाइसकेको, डढेलो लगाइसकेको, खै ल्याउनु त। यो चाहिँ फेरि हतियार भन्छ होला नि, हतियारै होइन क्या यो चाहिँ, यसकै ऊ थाकेर खाएको सुर्ती खोइ उडेन त। ए बब्बल सुर्ती चाहिँ फेरि सुर्ती बाँडेदै
हाम्रो ऊ चाहिँ डन अरे नि त होइन।
खाजा चाहिँ सुर्ती दुईजनाले जाँड बनाउनु के पो भन्छ, छ्याङ छ्याङ बनाउनु पर्छ होइन, छ्याङ ठिक।
फलामको थियो नि किराँती।
चन्द्रवीर भाइले जोतेको थियो, बाँस पो छिराएर आएको थियो। भएन, अलि यसो उचालिएर जेठा थोरै मुनिदेखि छिराइदिनु। लु छोडिदियो अब, ए छोड न, ए ल
छोड्छ त कहाँ छोड्?
हट नलाउनु।
ल ल ल भयो होइन। अब पलमा ठ्याक्कै हाल्ने के एउटा ठेँडी फुस्काएर मल सकियो नि अब बोकेर।
अलि मुनि बाँकी छ, अलि माथि माथि चाहिँ मल भराइसक्यो। यहाँ चाहिँ बाँस खेती छ एक छेउमा चाहिँ, यसरी सर्लक्क बाँस खेती यसरी छ है बाँस खेती। बाँस भनेको चाहिँ हाम्रोतिर चाहिँ यो विशेष गरी बाँसै बाँस, अलि माथि नि बाँस छ, बाँसै बाँस, त्यो अलि माथि नि बाँसै बाँस, सबै ठाउँ बाँस छ। यो वरिपरि चाहिँ बाँस खेती बबाल आदि चाहिँ। यहाँ चाहिँ मकै छर्न आँटेको छ यहाँ चाहिँ। अलि पर चाहिँ अलैँची खेती, अलैँची पनि मसिगएको छ है, अलि रोग लागेर हल्का। यहाँ चाहिँ फिर्के चलिराखेको छ, पानी थोरै थोरै सिँचाइ गर्दै अलैँची बाँचाइराखेको छौँ। अलिअलि चाहिँ खरेडी भयो भने यो जङ्गल बाँस खेती गरेको छौँ यतापट्टि यतापट्टि अलैँची बगान, बिचमा चाहिँ मल बोकेर मकै खेती हुन्छ हाम्रोतिर चाहिँ। यो मकै सकेपछि कोदो रोपिन्छ यहाँ चाहिँ। कोदो सकेर अहिले चाहिँ मकै छर्न आँटेको छौँ। ट्र्याक्टर छोपियो, आज मल सकियो, भोलि जोताइ धमाधम। ठिक छ।
ट्र्याक्टर छोपियो। हाम्रो धन्दै सुतेका छन्।
धनबहादुर धन सुतेछ नि त, धनबहादुर दाई र उहाँ धनराज
मुख्य ट्र्याक्टर ड्राइभर चाहिँ उहाँ।
रेड कलर लाउने होइन जर्सी,
अलिक दारी पनि देखाइदिनु।
दारी त बबाल छ नि उहाँको त, कति राम्रो छ त। निदाएको बेला त भिडियो गर्नु पाउँछ राम्रो, यस्तो बबाल छ।
सरङ
फेरि हात उहाँको फेरि यस्तो खतरा, उहाँ हातको सिरानी लगाएर फेरि यस्तो बबाल सुत्नुहुन्छ उहाँ चाहिँ, हात चाहिँ फेरि तरुल जस्तो।
ट्र्याक्टर ड्राइभर सरङ सरङ
आम्मामा बब्बाल छ हाम्रो दाइ।
सरङ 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 खुट्टा फेरि
खुट्टा काम गर्ने मान्छेको यस्तो हुन्छ फेरि खुट्टा चाहिँ, खुट्टामा चाहिँ फेरि कत्ला कत्ला पो रहेछ त हाम्रो दाइको। एउटा त सफा छ त, एउटा धुएछ एउटा कत्ला छ यार, के भएर यस्तो गर्यो?
ट्र्याक्टर चलाउँदा
आम्मामा कसम होला, बब्बाल कत्ला छ नि एउटा खुट्टामा त, एउटामा सफा छ फेरि, हेर त कत्लै छैन। होइन हो, बब्बाल छ है उहाँ दाइ पनि एकदम कमेडी मान्छे हो हाम्रो दाइ। आँखा बाल्नु त दाइ, टुलुक्कै बाल्नु न, सुनेन उहाँ साह्रै मजाको सपना देखिराखेको होला।
सुत्न
सबैजना सुत्न अब थाकेर होइन, मल बोकिएको छ नि त होइन मकैको लागि, त्यही भएर थाकेको छौँ हामी चाहिँ।
मल बोकेको अब भोलि मकै छर्ने हो।
थाकेर बिसाउने क्रममा चाहिँ हल्का सेटहरू बनाइराखेको छौँ। उनीहरूले यो थाली चाहिँ यतै राखिराख्नु होला, यहाँ ए यहीँ राखिदिउँ न, यहाँ राख। उठेको दाइ, दाइको खतरा भिडियो बनायो नि फेरि। किन एउटा खुट्टा चाहिँ धुको रहेछ एउटा नधुको किन दाइ?
डाइलग
कत्ला देखियो यार। दाइ कसम होला,
मेरो त्यस्तै भइरहेको छ।
कहिले यो खुट्टा चाहिँ राम्रो धुएछ कि यो चाहिँ अलि बब्बाल छ नि हाम्रो दाइको।
गानी याम सुरुप छैन नि धान फेरि त हराउँछ।
दाइ त ठिकै पानी तपाईँ
भोटे अन्डा ब्याको
अनि म भाषा फेरि खतरा भन्नुहुन्छ नि उहाँले। ठिकै छ होइन। खुट्टा चाहिँ दाइ धुनु ल भरेदेखि, म साबुन दिन्छु नि एउटा डल्लो हुन्छ, एउटा
निन्द्रा आउँदा निन्द्रा आउँदैन नदिनु।
अन्डा ब्याको
डल्लै दिन्छु, दिनको दिन सफा गर है ल दाइ।
इगा यो
खोइ त्यहाँ पनि छ मैलो,
मान्छे चाहिँ सेतै हो नि, मैलोले कालो मुख भएको
तरुल जस्तो हातमा मैलो कति छैन, ठिक छ।
छैन। यो
यसरी गरे भने यसरी गरे भने
खतरा छ नि उहाँको त, एक्टिङै बब्बल हो कि। तर धुई चाहिँ खाऊ है दाइ ल, म एउटा डल्लो साबुन दिन्छु, दिनको दिन सफा चाहिँ हुनुपर्छ है।
ठिकै छ यो।
हात त ठिकै हो, तर बल चाहिँ छैन होला।
अर्को नि फुलाउँला।
बढी त निकै फुलायो। खोइ त फुल्छ त अर्कोको नि।
फुल्छ नि।
आम्मामा त्यो झन् जर खटिएको जस्तो फुल्दो रहेछ यार। लु लु फुलाउ त। आम्मामा होइन हाँस उठिहाल्छ मलाई चाहिँ यार, नहाँसौँ भन्दाखेरि नि उहाँको बब्बाल छ एक्टिङ फेरि।
काम गरेको।
मकैको बिउ है हाम्रो चाहिँ। ए मकै बबाल छ नि बिउ फेरि।
खै पल गर लैजा।
अनि उकाल्नु।
ठिक छ।
गाडीको त कन्ट्रोलै थिएन।
खोइ ल्याउनु त म जोत्छु।
म बनाइदिन्छु ल। ड्राइभर चाहिँ चेन्ज भइराख्नु छ है हाम्रो चाहिँ, पुरा मेसिनले थाकिहाल्छ क्या यो। हामी सबैजना सिकौरी परियो।